हेलो नमस्ते, म तेजेन्द्र विश्वकर्मा आइसकेको छु तपाईँको तेजी अफिसियल भ्लगमा म छिरिसकेको छु। आजको हाम्रो यात्रा रहेको छ, हामी ब्यौली पुर्याउनको लागि सानगाउँ जाँदैछौँ। हाम्रो यात्रा कस्तो हुन्छ तपाईँलाई बाटोमा लाइभ भिडियो बनाएर देखाउनेछौँ र प्रत्यक्ष रूपमा यो भिडियोमा स्किप नगरेर हेरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हामी लाग्छौँ आफ्नो बाटोतिर। हामी डोको बाख्रो लगेर हाम्रो यात्रा जारी नै छ। बेहुला बेहुलीहरू पछि आउँदैछन्, हामी भने यता दाइले डोको समातेर हिँडिरहेछन्। डोकोभित्र लाडु, बाबर, लाउन के के धेरै छ, बाख्रोहरू पनि छ यता।
ल खाने जतिले यता मलाई कन्ट्याक्ट गर्नु है।
खाने भए यता कन्ट्याक्ट गर्नु होला अरे।
ल लाडु बाबर,
के के छ त त्यो डोकाभित्र चाहिँ?
ल यो डोकामा छ हजुर, बाबर लाडु सबै छ है। यो डोकामा टक्क राखेका छौँ हामीले, बोक्दैछौँ।
ल हामी चाहिँ आउँदैछौँ। तपाईँहरू यदि बाटोमा भेटिनु भएछ भने पनि तपाईँलाई पनि हामी नासो बनाएर ल्याएका छौँ, खुसेली खानु होला, लिन आउनु होला भन्न चाहन्छु। अब हामी
गाड़ी स्टार्ट कर।
डोको बोकेर अघि जो रोटीहरू थिए त्यो डोको अब मेरो टाउकोमा छ, मैले बोकिरहेको छु। कस्तो हुँदो रहेछ भन्दाखेरि अब दादा भाउजूको विवाहमा चाहिँ जानु पर्यो, बेहुली पुऱ्याउनु पर्यो भनेर अब चाहिँ गइयो। बिच बाटोमा आएको मलाई त डोको बोकाउन लगायो। अब नबोकौँ भने पनि कसरी नबोक्ने, आफू भने कोही टिकटक गराउँदैछन्, कोही नाच्दैछन्, कोही हिँड्दैछन्, मलाई भने डोको बोकाएर यति अहिलेसम्म म घरदेखि डोको बोक्दै आएको मान्छे। फाइनली यो डोको शान्ति बजारसम्म आइपुगेको छ। अहिले हामी शान्ति बजार आइसकेका छौँ। हाम्रो यात्रा यहाँदेखि लिएर चाँदनी चोक, चाँदनी चोकबाट पटाकानी, पटाकानीबाट धुलेश्वर, धुलेश्वरबाट हुँदै जाँदैछौँ। हामी चाँदनी चोक आइसकेका छौँ।